Now, you are watching Arena Television, media for youth.
इटरीमा खुलेआम जुवा, रमाइलो मिनी महोत्सवको नाममा खेलाइँदैछ खुलेआम जुवा। कसले दियो अनुमति जुवा खेल्नलाई? प्रतीक्षा गर्नुहोस् खास खबरमा।
दर्शकवृन्द नमस्ते। कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत छ। म मनोज भुजेल। एरिना विशेषमा हामी पूर्वका समसामयिक विषयहरूको विशेष प्रस्तुति र कुराकानी लिएर यहाँहरूमाझ प्रस्तुत हुन्छौँ र आज हामीले कार्यक्रम एरिना विशेषमा पछिल्लो डेढ महिनाभन्दा लामो आन्दोलन र यसले समग्र देशलाई आर्थिक स्थितिमा देखाएको असरको विषयमा कुराकानी गर्न गइरहेको छौँ र हामीसँग हुनुहुन्छ अतिथिको रूपमा पूर्वाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क दुलाल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब डेढ महिना बितिसक्यो बन्द, निकै सबभन्दा बढी चाहिँ मैले पछिल्लो समय हामीले देखेको कुरा पनि पछिल्लो समय सबैभन्दा बढी मार चाहिँ औद्योगिक व्यवसायहरूले नै परिरहेका छन्। अब यो अवस्थामा पूर्वाञ्चलको अवस्थाको बारेमा के छ, कतिको असर परिरहेको छ यहाँलाई बन्दको कारण?
अब असर त परेकै छ। जस्तो पूर्वाञ्चलकै कुरो गर्नु भने पहिलेको बन्दको एउटा ट्रेन्ड थियो भने अहिले पछिल्लो चरणमा आएर त्यसले अलिकति अर्को ट्रेन्डमा गएको छ। जस्तो पूर्वमा पहिलो चरणमा के थियो भने बन्द आम हडताल भयो, आम हडताल पछाडि अब त्यसलाई कसरी सहज बनाउने ढङ्गले हामी अगाडि बढ्यौँ, यातायात र यो बन्दलाई निरुत्साहित कसरी गर्न सकिन्छ, यसलाई सहज ढङ्गले अवतरण कसरी दिलाउन सकिन्छ भन्ने ढङ्गको हाम्रो यस क्षेत्रमा इफोर्ट रह्यो। हुँदाहुँदै पनि हामीले त्यसलाई प्रेसर गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत चाहिँ भैरवामा गएर वार्ताको कुरो पनि मधेसवादी दलहरू जो आन्दोलनरत हुनुहुन्छ उहाँहरूसँग वार्ताको इफोर्ट पनि भयो र त्यस पछाडि र धेरै ठाउँहरूमा चाहिँ बन्दको प्रतिकार पनि भयो, वार्ता पनि भयो। वार्तामा नमाने सके पछाडि त्यसलाई सहज ढङ्गले नभइसके पछाडि हामीले चाहिँ अब धेरै ठाउँमा देख्यौँ, त्यहाँ चाहिँ त्यहाँका साथीहरू लागेर बन्दकर्ताहरूसँग लोकल लोकल इस्युहरूमा चाहिँ त्यहाँको डिफ्रेन्ट डिफ्रेन्ट इस्युहरू छ, त्यो परिप्रेक्ष्यमा चाहिँ वार्ताहरू पनि भए र वार्तामा कुरो नमिलिसके पछाडि प्रतिकार पनि भएर पूर्वाञ्चलको अब केही यता साइडहरू खुले र अहिले पछिल्लो चरणमा विराटनगर पनि हिजोदेखि तपाईँको त्यहाँ एउटा कमिटी बनाऊ, त्यहाँका चेम्बरहरू, त्यहाँको नागरिक सरोकार मञ्चहरू चाहिँ बसेर एउटा बृहत एउटा समिति बनेर त्यो खुलाउने कामहरू चाहिँ भयो। यद्यपि यातायात खुलाउनको लागि अहिले पनि प्रयत्न भएको छ, ती कुराहरू आफ्नो ठाउँमा छन्। र अर्को परिस्थिति कस्तो बन्यो भने फेरि नेक्स्ट अहिले इन्डियाले नेपालमा आउने र मेटेरियलहरू आउने जति पनि गाडीहरू छन् त्यसलाई चाहिँ अघोषित रूपमा चाहिँ नाकाबन्दीको हिसाब किताबले कुरो गर्यो, त्यो खालको परिस्थिति भयो। त्यो परिस्थितिमा अब हामीले हाम्रो ढङ्गले कसरी म्यानेज गर्ने, आपूर्तिलाई कसरी सहज बनाउने, गभर्मेन्टका निकायहरूसँग बसेर चाहिँ अहिले त्यसलाई सहज ढङ्गले अवतरण गर्ने उपायहरूको चाहिँ खोजीमा अहिले पछिल्लो चरणमा हामी छौँ।
अब जस्तै अब पूर्वाञ्चलमा सम्भवतः निकै ठुलो सङ्ख्या होला उद्योग व्यवसायीहरूको। अब ती व्यवसायहरू बन्दको बिचमा पनि कति अवस्थामा चलिरहेका छन्। सुनसरी उद्योग करिडोरका ती उद्योगहरू बन्द चाहिँ भइरहेका छन्, तर उद्योगहरू सञ्चालन भइरहेका थिए।
हजुर
तथापि पनि यो बन्द जुन अघोषित रूपमा भारत पक्षले लगाएको नाकाबन्दीले, जस्तै यहाँले भनेको छ र मेटेरियल्स उत्पादन आयात नहुँदाखेरि जस्तै अब उद्योगमा पनि उत्पादित भएका सामान चाहिँ निर्यात गर्न नसक्दा पनि त्यहाँ सबभन्दा ठुलो समस्या। अब यहाँलाई म सोध्न चाहन्छु, पूर्वाञ्चलका कति उद्योगहरू चाहिँ त्यस्ता र मेटेरियलको कारण बन्द हुने अवस्थामा जुन बन्दले असर बनाइरहेका छन्?
हजुर, धेरै उद्योगहरू छन्।
त्यस्तो
जस्तो अब सुनसरी मोरङ कोरिडोरकै कुरो गर्नु भने 650 उद्योगहरू चाहिँ यस क्षेत्रमा छन् र समग्र पूर्वाञ्चलमा कुरो गर्ने भने धेरै उद्योगहरू छन्।
जसले चाहिँ र मेटेरियलको अभावमा अब यतापट्टि एक्सिस त के अरे उद्योगहरू छँदैछ र अर्को प्रब्लम ट्रान्सपोर्टेसनको प्रब्लम त छँदै थियो। यद्यपि त्यसमा पनि सरकारसँग चाहिँ हामीले कोअर्डिनेट गरेर त्यसलाई चाहिँ स्कटिङको माध्यमबाट चाहिँ त्यसलाई सहज बनाउने प्रयत्न पनि रह्यो र सरकारले त्यो फेसिलिटी पनि दिएको थियो। तर अहिले पछिल्लो चरणमा चाहिँ आन्दोलनकारीहरू, आन्दोलनरत दलहरू चाहिँ भन्सारको नाकामा बसेर त्यसलाई धरना दिने र त्यो अवरुद्ध गर्ने कार्यहरू भयो र इन्डियाले अघोषित किसिमको नाकाबन्दीहरू भयो। उद्योगसँग त जति र मेटेरियल छ, हिजो बन्दको सवालमा चाहिँ जति पनि बनाउन सके, गर्न सके र ट्रान्सपोर्ट गरेर त्यसलाई फुलफिल गर्न, आपूर्तिलाई सहज बनाउन प्रयत्नहरू भयो, त्यो त भयो। तर ती अवसरहरू अब अहिले पछिल्लो चरणमा सिद्धिएका छन्। र अर्को ठुलो अभाव के हो भने अब डिजेल फ्युलकै अभाव। अब फ्युल अब टोटल्ली बन्द छ, ट्रान्सपोर्टेसन पनि हुन सक्दैन र उद्योगहरूलाई चाहिँ त्यसले चाहिँ अब ठुलो असर पर्ने सम्भावना चाहिँ अझ बढेर गएको छ। जति एभाइलेबल छ त्यसले अब धेरै दिन धान्न सक्ने अवस्था छैन, बजारमा त्यो स्कार्सिटी देखिसक्यो। त्यस कारणले यो परिस्थितिमा हामीलाई चाहिँ अब उद्योगहरू चलाउनको लागि अप्ठ्यारो छ।
निकै गाह्रो छ। अब 1.5 महिना भयो ठ्याक्कै, आज सोमबार पनि हो, 1.5 महिना बित्यो मधेस आन्दोलन, तराईका आन्दोलनका विभिन्न जिल्लाहरूमा भएको यो आन्दोलन निकै ठुलो आर्थिक क्षति देशलाई भइरहेको छ।
हजुर हजुर
अब जस्तै ती नाकाहरूमा नाका क्षेत्रमा रहेका जुन सवारी साधनहरू छन्, जुन नेपाली उद्योगहरूलाई चाहिने कच्चा पदार्थ लिएर ती ट्याङ्कर, ती ट्रकहरू त्यहाँ थन्किरहेका छन्।
हजुर
अब तिनलाई नेपालमा भित्र्याउन जस्तै वैकल्पिक बाटोको कुराहरू यहाँले सायद त्यो बाटो अवलम्बन गर्ने कुरा, खोजी गर्ने कुराहरू पनि यहाँले गरिरहनु भएको छ।
हजुर।
के छ, कहाँसम्म पुग्यो यो? अब यी रहेका थन्किएका, यी बोर्डरमा थन्किएका र मेटेरियल्सलाई नेपाल भित्राउने तपाईँहरूको योजना के के छ?
यसमा चाहिँ के छ भने अब यो त पोलिटिकल इस्युको कारणले चाहिँ नेपालको अहिलेको राजनीतिक संविधान जारी हुनु अगाडि र भइसकेको परिस्थितिले चाहिँ यो एउटा क्राइसिस देखिएको छ। अब यसमा चाहिँ यो पोलिटिकल इस्यु नै मेजर कुरो हो। आन्दोलनरत दलहरूले चाहिँ आन्दोलन गरिराखेका छन्, सरकारले उनीहरूलाई एडजस्ट गर्नको लागि चाहिँ वार्ता आह्वान गरेका छ, तर दलहरू त्यसमा चाहिँ सहमत भइ नसकेको परिस्थिति छ र आन्दोलनलाई निर्णायक बनाएर जाने ढङ्गले उनीहरू पनि एउटा अन्तिम लडाइँमा लागिराखेको अवस्था एट प्रेजेन्ट छँदैछ। र त्यसमा चाहिँ अब सरकारले नि हाम्रो लेभलबाट भन्दा पनि यो कूटनीतिक माध्यमद्वारा यो अहिले भइरहेको जुन अघोषित नाकाबन्दी छ यसलाई सहज बनाउनको लागि सरकारले नै कूटनीतिक हिसाब किताबले इन्डियासँग कुरो गर्नु पर्यो र त्यसलाई सहज बनाउन सकिन्छ। र अर्को कुरो हामीले हिजोको दिनमा अब यहाँ मधेसमा बन्द भइराख्दाखेरि चाहिँ हामीले यो मध्य पहाडी लोकमार्ग जुन अहिले कोशीको नवनिर्मित पुल बनाएको छ, त्यो पुलको वारी र पारीपट्टिको खण्डलाई पनि त्यसलाई यातायात सञ्चालन गर्नको लागि चाहिँ आग्रह गरेका थियौँ र त्यसमा चाहिँ पूर्वाञ्चलकै क्षेत्रीय प्रशासकज्यूको नेतृत्वमा एउटा हामी पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घको एउटा टोली र मिडियाका साथीहरू गएर त्यसलाई चाहिँ उठायौँ। त्यसपछि सरकारको मुख्य पक्षहरू पनि त्यो गएर हेरेर केही कामहरू चाहिँ त्यसलाई कन्टिन्यू गर्ने भन्ने ढङ्गले सुरु भइरहेको अवस्था छ। यद्यपि अहिले अब पछिल्लो अघोषित नाकाबन्दीले गर्दा हामीले पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घले विगतदेखि उठाउँदै आएको यो किमाथान्का सडकलाई, जोगमुनी किमाथान्काको जुन सडक छ, यहाँदेखि तपाईँको जोगमुनीदेखि 160 किलोमिटर खाँदबारीसम्म छ, खाँदबारीदेखि त्यति नै छ किमाथान्का पुग्नको लागि। र किमाथान्कादेखि यता पनि ट्र्याक खोल्ने कामहरू अगाडि बढेको छ र शङ्खसभादेखि अगाडि पनि अगाडि बढेको छ र बिचको ट्र्याकलाई चाहिँ अब यद्यपि ठेकदारहरूले चाहिँ त्यो कामहरू पहिले नै सम्पन्न गर्ने कुराहरू भएको हो, उहाँहरूको एग्रिमेन्ट हो, तर पनि त्यो ढङ्गले टाइममा ती कुराहरू हुन सकेको छैन र त्यसलाई हामी अहिले पनि त्यो कुरोलाई चाहिँ उठाएर यद्यपि अहिलेको यो स्कार्सिटी अब चाइनाको नाका खोल्न सकेको खण्डमा केही आवश्यक निड्सहरू, दैनिक निड्सका वस्तुहरू चाहिँ उपभोग्य वस्तुहरू यताबाट पनि ल्याउन सक्ने माध्यम हुनाले यसलाई चाहिँ चाँडोभन्दा चाँडो खोल्नको लागि चाहिँ हामीले अहिले पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घले पहल गरिरहेको अवस्था छ।
जस्तै अब त्यो जस्तै यहाँले जुन किमाथाङ्का सडक र कोशीको जुन वैकल्पिक बाटो प्रयोग गरिने यहाँले भन्नुभयो, अब ती क्षेत्रमा चाहिँ अब काम पनि भइरहेको होला सायद।
हजुर हजुर।
अब कतिको सहज हुन्छ जस्तै ती बाटोबाट सञ्चालन यदि भइदियो भने यहाँ उत्पादित भएका सामानहरू जो ठप्प भएका छन् उनीहरूलाई निर्यात गर्नलाई कतिको सहज देख्नुहुन्छ?
हजुर। हजुर।
जस्तै अब त्यहाँ समय कति जति लाग्ला त्यो वैकल्पिक सडकहरू तयार हुनलाई?
अनि एक त अहिले मुलुकमा हामीसँग दुईटा राम्रो नाकाहरू थिए, एउटा कोदारी राजमार्ग खासा र अर्को रसुवा नाका। यो भूकम्प पछाडि ती टोटल्ली क्लोज भएको अवस्था छ र त्यसमा पनि यो परिस्थिति कस्तो बनिदियो भने पटक पटक यो पराकम्पन गइराख्ने कारणले त्यहाँ चाहिँ गएर काम गर्न त्यो ट्र्याक खोल्नको लागि चाहिँ अप्ठ्यारो परिस्थिति थियो। र यद्यपि यो क्राइसिस पछाडि सरकारले इफोर्ट गरेको छ, रसुवा नाकाको आफ्नो नेपाल साइडको कुराहरू क्लियर भएको छ। अब चाइना साइडमा चाहिँ 3 दिनभित्रमा त्यो कुरोहरू क्लियर हुन्छ। र अर्को कोदारी राजमार्ग जुन बाह्रविसे खण्ड खासाको हो, त्यसमा पनि चाहिँ चाइनिज सेना र नेपाल सरकारकै नेतृत्वमा त्यो नाका खोल्ने पनि प्रयत्न भएको छ। अब यसले चाहिँ के देखिन्छ भने दैनिक उपभोग्य वस्तुहरू जस्तो तेल भयो, यस्ता चिजहरू चाहिँ तत्काल केही रिलिफको लागि यो माध्यमबाट चाहिँ यो नाकाहरूबाट चाहिँ ल्याएर अहिलेको के अरे स्कर्सिटी जुन फ्युलको कुराहरू छ, दैनिक निड्सका कुराहरू छन्, यसलाई चाहिँ अलिकति सहज बनाउन सकिने परिस्थिति छ र हामीले त्यही ढङ्गले पनि सरकारलाई भनेका छौँ र सरकारले पनि विशेष चासोको साथ यो कुरोलाई चाहिँ अगाडि बढाएको हामीले महसुस गरेका छौँ।
अब पूर्वाञ्चल क्षेत्रीय अध्यक्ष हुनुहुन्छ यहाँ।
हजुर।
उद्योग व्यवसायहरूले निकै गुनासो सायद पोख्नुहुन्छ र यहाँलाई बन्दको यो श्रृङ्खला चाहिँ बन्द गराएर आफ्नो व्यवसाय सञ्चालन गर्न पाऊँ भनेर कस्तो कस्तो गुनासोहरू गर्नुहुन्छ यहाँहरूलाई?
हजुर।
जस्तै क्षेत्रीय इकाइ कमिटीका उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरूले के के कस्तो प्रकारका गुनासो यहाँमाथि आइपुग्छ?
गुनासोहरू त छन्, जस्तो अब यातायात सुचारू गर्नु पर्यो, र मेटेरियलहरूको चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ अभाव हुन थाल्यो, जस्तो यो दैनिक उपभोग्य वस्तुको अभाव हुन थाल्यो, यसलाई कसरी आपूर्ति गर्ने भन्ने ढङ्गको गुनासोहरू चाहिँ छन्। र यद्यपि अब हामी जिल्ला लेभलबाट हामीले के गर्नु पर्यो भन्ने ढङ्गको गुनासोहरू चाहिँ छन्। अब जति एभाइलेबल ग्यासको कुरो, तेलको कुरो, खाने तेल, डिजेल मट्टीतेलको कुराहरू, यस्ता कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अब चासो राख्नुभएको छ। हामीले जति पनि सोर्स छ हाम्रो उद्योगहरूमा त्यो एप्रोच चाहिँ दिलाइदिएर त्यहाँ आपूर्ति व्यवस्था मिलाउने कुरोहरू चाहिँ हामीले गरिरहेको अवस्था छ। र अब विगतमा म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि भएको नाताले 15 गते नेपाल उद्योग वाणिज्य महासङ्घको मिटिङ बैठक पनि बस्दैछ र यसलाई कसरी अब यो लोकल चेम्बरहरूको जुन गुनासो र यहाँका उपभोक्ताहरूको गुनासो, व्यवसायहरूको गुनासोलाई कसरी समेट्न सकिन्छ, कसरी एड्रेस गर्न सकिन्छ, त्यो चाहिँ भोलिका दिनमा महासङ्घले त्यो मिटिङ पछाडि एउटा डिसाइड गरेर नेपाल सरकार समक्ष नेपालको निजी क्षेत्र प्रस्तुत हुन्छ। त्यही ढङ्गले हामीले अहिले उहाँहरूलाई चाहिँ कसरी अहिलेको निड्सलाई, अहिले भएको क्राइसिसलाई आपूर्ति गरेर व्यवस्था मिलाउने, त्यो ढङ्गले उहाँहरूलाई चाहिँ एउटा कन्भिन्स गर्ने, उहाँहरूलाई चाहिँ त्यो टच गराउने, नुनदेखि लिएर चिनीदेखि लिएर तेलदेखि लिएर ती कुराहरू चाहिँ हामीले उपलब्ध गराउने कोसिस र ती जिल्लाहरूमा चाहिँ त्यो सामानहरू उपलब्ध गराउने कोसिस गरिरहेको अवस्था छ भने पछिल्लो चरणमा महासङ्घको मिटिङ पछाडि महासङ्घले नेपालको समग्र निजी क्षेत्रको एउटा छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले त्यसलाई एड्रेस गरेर लैजाने र त्यसपछिको परिस्थितिमा हामी एक ढिक्का भएर अगाडि बढ्ने र सरकारसँग त्यही कुराहरू लिएर जाने चाहिँ हाम्रो सोच छ।
पूर्वाञ्चल क्षेत्रीय अध्यक्ष हुनुहुन्छ यहाँले, पूर्वाञ्चलमा त्यस्तो खाद्यान्न अभाव हुने स्थिति कस्तो छ अवस्था, यहाँले के बुझ्नु भएको छ?
छ, जस्तो हिजो पनि धनकुटाका साथीहरूले धनकुटा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले फोन गर्नुभएको थियो, तेल चाहियो, नुन चाहियो, चिनी चाहियो, यो खालको अभावहरू यहाँ छ भनेर भन्नुभएको थियो। साल ट्रेनिङले अहिलेसम्म पनि नुन पर्याप्त मात्रामा छ, चिनी पनि छ, तेल हामीसँग लोकल लेभलमै पनि इन्डस्ट्रीहरू छन्, उहाँहरूसँग चाहिँ टच गराइदिएर त्यहाँ चाहिँ उहाँहरूसँग कुरो गरेर त्यहाँ त्यो अहिलेको तत्काल निड्सलाई चाहिँ धान्ने खालको व्यवस्थाहरू भएको छ। तेह्रथुम जस्तो पहाडी जिल्लाहरूमा त अलि धेरै अब चाहिने आवश्यक चिजहरू यिनै हुन् र पूर्वी नाकाको माध्यमबाट जुन जति पनि आइरहेछन् धेर थोर सुरक्षा जाँच भए तापनि अहिले चाहिँ तत्काल त्यत्रो ठुलो क्राइसिस देखिएको छैन, डिजल पेट्रोलको हकमा मात्रै त्यो आएको छ।
यो अभावको बिचमा अलिकति व्यवसायीहरूले कालोबजारी गरे, खाद्यान्नहरू लुकाए अनि कालोबजारी गर्ने भन्ने आरोप पनि लाग्छ नि यहाँहरूलाई।
हजुर, समग्रमा सबै त्यस्ता हुँदैनन्, केही न केही अब सिचुएसन धमिलो पानीमा माछा मार्ने खालको परिस्थिति नहोला भन्न सकिन्न। यद्यपि त्यसलाई पनि अब एउटा त्यो अनुगमन गर्ने एउटा मेकानिजम छ, त्यो मेकानिजमले चाहिँ वाच गर्नै पर्छ। र यद्यपि अहिलेको यो परिस्थितिमा चाहिँ अब अलिकति ट्रान्सपोर्टेसनमा पनि रिस्क छ, रिस्क भएको कारणले ट्रान्सपोर्ट ढुवानीमा अलिकति केही खर्चहरू बढी भएको हुनाले त्यसलाई ट्रान्सपोर्ट ओसार पसारमा केही पर्सेन्ट बढी शुल्क भएको कारणले मूल्य वृद्धि थोरै मात्रामा हुनु स्वाभाविक हो, त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ।
दर्शकवृन्द, कार्यक्रम एरिना विशेषमा छौँ र एरिना विशेषमा हामीले पछिल्लो यो बन्दरको श्रृङ्खला र निजी क्षेत्रमा उद्योग व्यवसायमा देखिएको चुनौतीको विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग पूर्वाञ्चल क्षेत्रीय अध्यक्ष उद्योग वाणिज्य सङ्घका क्षेत्रीय अध्यक्ष टङ्क दुलाल हामीसँग हुनुहुन्छ र एरिना विशेषमा छोटो विश्रामको पालो, विश्रामपछि थप कुराकानी गर्छौँ, हामीसँगै रहनुहोला।
इन्ट्रोड्युसिङ नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
जिन्दगीका केही दिन खास हुन्छन्, हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटहरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday, get together, farewell, marriage anniversary लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588 098।
त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङसन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4, ट्याङ्ग्रापोल उत्तर। फोन 025 583 024, मोबाइल 9852055360। सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी, 982638800 र 9806884419।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। र एरिना विशेषमा आज हामीले पछिल्लो यो बन्द हडतालले उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रका औद्योगिक व्यवसायमा देखिएको असरको विषयमा कुराकानी गरिरहेका छौँ र हामीले अतिथिको रूपमा पूर्वाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क दुलाललाई हामीले अतिथिको रूपमा यहाँ उपस्थित गराएका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नयाँ संविधान 2072 घोषणा भइसकेको अवस्था छ। यो नयाँ संविधानले देशमा स्थिरता, आर्थिक उन्नति, देशलाई एउटा स्वावलम्बी देश बनाउन सक्छ भन्ने आधार हामीले मान्थ्यौँ।
हजुर।
यो संविधानले त खालि बन्द हडताल मात्रै निरन्तर हुने जस्तो देखियो अनि यहाँहरूलाई निजी क्षेत्रलाई निकै मारमा पारिरहेको छ। के भन्नुहुन्छ यो नयाँ संविधान 2072ले उद्योगी व्यवसायीहरूलाई के पाएका छन्?
अब हामीले उद्योगी व्यवसायले नयाँ संविधान बन्दै गर्दा सुझावको रूपमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमै बोलाएर हामीले एउटा छलफल अन्तर्क्रिया कार्यक्रमहरू गरेका थियौँ र त्यो भोलि प्रादेशिक रूपमा चाहिँ एक प्रदेशबाट अर्को प्रदेशमा लगाउने ट्याक्स र हाम्रा तमाम निजी क्षेत्रका धारणाहरू चाहिँ ती कुराहरूलाई एड्रेस गर्नुपर्छ भनेर सुझाव पनि दिइसकेको अवस्था र लामो समयदेखि मुलुकमा पोलिटिकल अनस्टेबिलिटी भइरहेको अवस्था र निजी क्षेत्रले आफ्नो जुन ढङ्गले आर्थिक उन्नति गर्नुपर्ने, आर्थिक रूपमा चाहिँ यहाँ लगानी वातावरण भित्राएर यसलाई चाहिँ मुलुकलाई आर्थिक समृद्धितिर अगाडि बढाउने कुरोको लागि चाहिँ त्यो एउटा पोलिटिकल अनस्टेबिलिटीले चाहिँ एउटा असर गरेको छ भन्ने हाम्रो बुझाइ थियो। र पछिल्लो चरणमा त्यही भएर पनि हामीले पटक पटक यो चाहिँ संविधान जारी हुनुपर्छ र जारी भइसकेपछि एउटा मुलुकले राजनीतिक स्थायित्व कायम गर्छ र तब मात्र उद्योगहरूको नेपालको आर्थिक समुन्नतिको लागि चाहिँ आर्थिक पाटोको लागि ढोका खुल्छ भनेर हामीले जुन जाहेर गरेका थियौँ, हामीले कुराहरू राखेका थियौँ। यद्यपि हाम्रो ती मागहरू अहिले पनि यथावत छ र संविधान जारी गर्दै गर्दा असन्तुष्ट पक्षहरूबाट जुन हाम्रा कुराहरू समेटिएनन् भन्ने ढङ्गले जुन मधेसवादी दलहरूको कुरो आएको छ त्यसलाई चाहिँ सरकारले अधिकतम लचिलो ढङ्गले अब यत्रो समग्र मिलिसकेको छ र त्यसलाई पनि कति गर्न सकिन्छ उहाँहरूलाई चाहिँ वार्ताको माध्यमबाट यसलाई सहमत गराएर मुलुकलाई आर्थिक समृद्धितिर लैजानको लागि अधिकतम लचिलो भएर प्रयत्न गर्नुपर्छ, तब मात्र मुलुकले आर्थिक उन्नतिमा चाहिँ एउटा आफूलाई अगाडि बढाउन सक्छ भन्ने हाम्रो धारणा हो।
उद्योगी व्यवसायहरूले आफूले चाहे अनुसारको संविधान घोषणा भएको छ। यहाँले आफूले जुन सुझावहरू यहाँले दिनुभएको थियो त्यो कुरा सायद नयाँ संविधान जारी भएको अवस्था छ, घोषणा भएको छ। के पाउनुहुन्छ यहाँले यो नयाँ संविधानमा उद्योग व्यवसायहरूको हितको कुरामा?
यसमा धेरै कुरा त निजी क्षेत्रका कुराहरू समेटिएका छैनन् र हामीले कसरी चाहिँ यसलाई कम्प्रोमाइज गर्यौँ भने जे जति छन्, जे जति हामीले प्राप्त गरेका छौँ त्यो कुरो चाहिँ अल्टिमेटली अन्त्य होइन। त्यसलाई चाहिँ संविधान संशोधनको माध्यमबाट मुलुकले भोलि त्यहाँ चाहिँ आफ्नो राज्यले एउटा आर्थिक विकासको पाटोमा अघि बढ्दै गर्दा ती कुरालाई संशोधन गरेर लान सकिन्छ। हाम्रा कुराहरू पछिका दिनमा पनि गर्न सकिन्छ। त्यसलाई चाहिँ सरकारले त्यो कुराहरू चाहिँ अगाडि बढाउँछ भन्ने ढङ्गले हामीले यसलाई चाहिँ सपोर्ट गरेका छौँ र मुलुकमा संविधान जारी भएकै दिन नेपाल उद्योग वाणिज्य महासङ्घले नि सबै चेम्बरहरूलाई सर्कुलर गरेर दीपावली गर्ने, स्वागत गर्ने कार्यक्रमहरू चाहिँ आह्वान गरेका थियो। त्यही अनुरूप सबै चेम्बरहरूले स्वागत पनि गरे र तत्कालको परिस्थितिमा हामीले पोलिटिकल अनस्टेबिलिटी जुन राजनीतिक अस्थिरता थियो मुलुकमा लामो समय 8 वर्षदेखि, त्यसलाई अन्त्य गर्न चाहेको र हाम्रा कुराहरू त भोलिका दिनमा पनि जति सक्ने हामीले हाम्रा कुराहरू राख्यौँ र त्यसलाई भोलिको दिनमा पनि संशोधन गरेर जान सकिन्छ भन्ने ढङ्गले यसलाई सहज ढङ्गले स्वीकार गरेको अवस्था हामीले हो।
कस्तो वातावरण, कस्तो परिस्थिति, कस्तो एउटा देशको अवस्था यहाँले चाहनुहुन्छ जो व्यवसायीको हितमा हुन्छ?
मुलुकमा सबैभन्दा ठुलो कुरो त आर्थिक के अरे यो पोलिटिकल राजनैतिक अस्थिरता नै हो। यसले चाहिँ एउटा सिक्काको दुईटा पाटा, आर्थिक क्षेत्र र राजनीतिक क्षेत्र एउटा सिक्काका दुईटा पाटाका रूपमा हुन्छन्। ती कुराहरू सँगसँगै जान्छन्। राजनैतिक दलहरूले यहाँको एटमोस्फियर बनाइदिने हो, नेपालको पोलिटिकल माहौल बनाइदिने हो।
त्यसो निजी क्षेत्रलाई लगानी मैत्री वातावरण, लगानी गर्ने वातावरण दिने हो, त्यसलाई शान्ति सुरक्षा व्यवसायीलाई दिने हो। ती कुराहरू सबै भएको खण्डमा मात्रै यहाँ चाहिँ उद्योग व्यवसाय फस्टाउँछ, यहाँ चाहिँ लगानीका वातावरणहरू चाहिँ बन्न सक्ने सम्भावना हुन्छन्। त्यही भएर पनि सरकारलाई हामीले पटक पटक यो अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि हामीले माग गरेको हो।
तर यो पछिल्लो परिस्थिति जुन हामीले देखिरहेका छौँ, यो परिस्थितिले जुन उद्योग वाणिज्य सङ्घ, यो निजी क्षेत्रका औद्योगिक व्यवसायलाई जुन गर्नुपर्ने हो, आफ्नो दायित्व हो, सरकारले गर्नुपर्ने दायित्व, त्यो पुरा गरिरहेको छैन जस्तो देखिन्छ।
हजुर
जस्तै अब औद्योगिक व्यवसायको सुरक्षाको निम्ति बन्द हडतालमा सुरक्षा दिने प्रतिबद्धता गृह मन्त्रालयले पनि देखाएको थियो।
हजुर,
कतिपय स्थानहरूमा औद्योगिक व्यवसाय तोडफोड भएका छन्। पश्चिम क्षेत्रमा जुन उद्योगमा आगो लगाउने, तोडफोड गर्ने, औद्योगिक व्यवसायबाट सञ्चालित भएका सवारी साधनमा तोडफोड आगजनी गर्ने त्यस्ता केही मानिसहरूलाई प्रशासनले प्रहरीले नियन्त्रणमा लिएर कारवाही पनि चलाएको छ। यो अवस्था हेर्ने हो भने निजी क्षेत्रमा बन्द हडताल जस्तै यावत कुराहरूले पलायन हुने अवस्था देख्नुहुन्छ यहाँले?
होइन, स्वत पलायन हुने अवस्था त आइसकेकै छ। धेरै व्यवसायहरू चाहिँ सडकमा आउने परिस्थिति बनिसकेको अवस्था छ। आफ्नो पीडा कसरी पोख्ने भोलिको दिनमा यो समयले देखाउँछ, त्यो हामीले अभिव्यक्त गर्न सक्दैनौँ।
यो व्यवसायहरूले कहिलेसम्म सहने त यो बन्द हडताल, यो अशान्त, यो व्यवसायमा घाटै घाटा छ, ऋण छ, ब्याजदर छ, चर्को ब्याजदर छ ब्याङ्कको, यो अवस्था कहिलेसम्म सहने त?
हजुर,
अब
यही कुरोको लागि त हाम्रो पनि व्यवसायहरूले चाहिँ पटक पटक विभिन्न फोरमहरूमा आन्दोलन र दलहरूलाई, सरकारलाई यो कुरो हामीले राखिराखेकै छौँ। र हाम्रो स्पष्ट धारणा के हो भने जो आन्दोलन पक्षहरू हुन्छ यो मुलुकमा, हाम्रो क्षेत्रमा जो आन्दोलन गर्न आउनुहुन्छ तिनीहरूले आम हडतालको पाटोलाई चाहिँ छोड्नुपर्छ। हाम्रो कुनै पनि बन्द हडताल हामी व्यवसायहरू सहने पक्षमा छैनौँ। उहाँहरूले सरकारलाई, राज्यलाई दबाब दिने अर्को माध्यमहरू खोज्नुपर्छ। जनताको लागि भनेर तिनै जनतालाई, आम उपभोक्तालाई, जनतालाई दुःख दिएर गरिने बन्दको अर्थ हुँदैन। हेर्दा तमाम रूपमा चाहिँ भिडभाड ल्याएर उ गरेर त्यसलाई चाहिँ सफल बनाउन लागि प्रयत्न भएको होला, अन्तत मनदेखि नै जनता खुसी हुँदैनन्। त्यसकारणले हामी कुनै पनि बन्दलाई सहनेवाला छैनौँ, चाहे त्यो जुनसुकै दल जुनसुकै समूहको बन्द होस्।
केही स्थानहरूमा उद्योग व्यवसायहरूको आक्रोश सडकमा देखियो, बन्दकर्तालाई केही स्थानबाट लखेट्नु पनि भएको छ यहाँहरूले।
हजुर
अब यो परिस्थिति सधैँभरि यो बन्दकर्तालाई खेदाउने त्यो स्थिति पनि सम्भवतः समस्याको समाधान नहोला। तपाईँ उद्योग व्यवसायी पनि हुनुहुन्छ, उद्योग व्यवसायको एउटा व्यक्तिगत तपाईँको धारणा म सुझाव लिन चाहन्छु, के भन्नुहुन्छ ती आन्दोलनकारीलाई जो यो आम हडताल बिनाको आन्दोलनको सुझाव जुन कार्य भन्छ नि त्यो श्रृङ्खला र विकल्प, के विकल्प दिन चाहनुहुन्छ ती आन्दोलनकारीलाई तपाईँले?
हजुर, हामीले पटक पटक के भनेका छौँ भने उहाँहरूसँग वार्ता पनि गरेका छौँ र कहिले सहज पनि बनाएका छौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। तर यो अहिलेको पछिल्लो परिस्थितिमा चाहिँ उहाँहरूको भनाइ के भने राज्यसँगको हाम्रो अन्तिम लडाइँ, हाम्रो एउटा एक्जिस्टिङ पोइन्ट चाहिँ हामी यहाँ अस्तित्व सहअस्तित्व नै हाम्रो सकिएको छ। यो अन्तिम लडाइँमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसकारण सबैभन्दा बेस्ट वे यो हुनसक्छ, बन्द हडतालै उहाँहरूले देख्नुभएको छ। त्यसमा चाहिँ हामीले पटक पटक उहाँहरूलाई वार्ताको माध्यमबाट यसलाई चाहिँ सहज बनाऊ, कहिले बन्दलाई चाहिँ 12 बजीसम्म गरेर त्यस पछाडिका खुलाउने प्रयत्नहरू पनि भए र पछिल्लो कालखण्डमा उहाँहरूले चाहिँ खालि अनिश्चितकालीन बन्द, बन्दै बन्द बाहेकको विकल्प देख्नु भएन। त्यसकारण स्वभाव त हो मान्छेले आफ्नो गरी खाने बाटो जुन हो, यो मुलुकमा अब व्यवसायहरू आर्थिक शहीदको रूपमा अगाडि आइसकेका छन्, आर्थिक शहीद हुनुपर्ने परिस्थितिहरू बनेको छ र गरी खानै नपाइसकेपछि सडकमा फुटपाथमा आउनु परिसकेपछि व्यवसायहरूले चाहिँ सडकमा निक्लेर चाहिँ प्रतिकार गर्नु अस्वाभाविक होइन।
अब अझै पनि बन्द छ,
हजुर,
अब भोलि के हुन्छ त? अब बन्द सधैँभरि उद्योग व्यवसायीहरूले निजी क्षेत्रले सहिराख्ने हो या बन्दको प्रतिकार पनि हुन्छ यहाँहरूबाट?
स्वभाव त अब बन्दको प्रतिकार त हुन्छ नि, फेरि कसैले बन्द राखे, अब बन्दको कार्यक्रमहरू आयोजना गरे भने त्यो त स्वाभाविक रूपमा छ, किनभने हिजो विगतमा अहिलेसम्मको परम्परा त्यो ट्रेन्डले नै देखाइसकेको छ। किनभने व्यवसायहरू आज सबैभन्दा पीडित व्यवसायहरू नै छन्। र अर्को कुरो उहाँहरूलाई हामीले पटक पटक आग्रह पनि गरौँ, फेरिका दिनमा पनि त्यो गर्नुहुन्छ भने, बन्द गर्नुहुन्छ भने त्यसको असर चाहिँ नराम्रो हुन्छ।
तर यी देखिएका जुन सडकमा देखिएका जुन पार्टीहरू हुन्छ नि, असन्तुष्ट पक्षहरू, उहाँहरूलाई त बानी नै भइसकेको छ बन्द हडताल बिना चाहिँ आफ्नो माग जायज कुराहरू माग पुरा नगर्ने।
हजुर,
अब बन्दको विकल्पको खोजी पनि आवश्यकता हुनु जरुरी छ राजनीतिक क्षेत्रमा। अब यो परिस्थितिमा निकै गाह्रो अवस्था छ। अब यो उद्योग व्यवसायहरूमा म यो बुझ्न चाहन्छु, यो पूर्वाञ्चलमा चाहिँ अब समग्र जुन 1.5 महिनाको अवधि हामीले जुन झेलिरहेका छौँ, कति जति जुन अनुमानित क्षति हुन्छ दैनिक एउटा पूर्वाञ्चल क्षेत्रबाट हिसाब गर्ने हो भने?
हजुर हजुर। यसमा क्षति धेरै फ्याक्टरहरू छन्, जस्तो हामीलाई प्रशासनको एउटा चाप हुन्छ, इन्सुरेन्सको चाप हुन्छ, त्यसपछि ट्रान्सपोर्टेसन, डिमान्ड शुल्क, यी सबै कुल मिलाएर पूर्वाञ्चलमा करिब करिब 1 करोड 90 लाख रुपियाँ, 89-90 लाखको हाराहारीमा चाहिँ एक दिनको बन्दले क्षति हुन्छ। त्यसमा चाहिँ अब सरकारी क्षतिको पक्षहरू जस्तो भन्सार, यी सबै कुराहरू अझ यो एग्रो टुरिज्मलाई हेर्ने हो भने यसको आँकडा अझ पनि बढी आउन सक्छ। त्यस कारणले यो बन्दले मुलुकलाई राम्रो गर्दैन र यो हामीले नचाहँदा नचाहँदै पनि यस्तो परिस्थितिहरू सिर्जना भएको छ, भोग्नु परिरहेको छ र हामी यसको अन्त्य चाहन्छौँ।
पक्कै पनि बन्द हडतालले कसैलाई पनि एउटा सफल बनाउन नसक्ने अवस्था छ। र दर्शकवृन्द, एरिना विशेषमा छौँ हामी र एरिना विशेषमा बन्द हडतालले निजी क्षेत्रमा देखाएको असर र यसले समग्र देशमा पुर्याइरहेको आर्थिक अस्थिरताको कारणहरू विषयमा कुराकानी गरिरहेको छौँ। र अतिथिको रूपमा पूर्वाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क दुलाल हामीसँग हुनुहुन्छ र अब पनि फेरि पालो भएको छ विश्रामपछि थप कुराकानी गर्छौँ, हामीसँग रहनुहोला।
तपाईँ हाम्रो सहर इटहरीमा तपाईँको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधासहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नसारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा, रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा MBBS डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। फोन 025 580 029।
हामी कहाँ बेहुली sari, boutique designer sari, French chiffon sari, butterfly sari, French kurta salwar तथा विभिन्न आकर्षक सर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। Rupmilan boutique sari showroom, main road, Jogbani. Proprietor OP Lakhotiya. 9804327475, 9807357951, 9807357950।
आधुनिक साडी र सर्टिङ सुटिङका लागि श्री नारायण स्टोर, जोगबनी, सागर मार्केट, पहिलो तल्ला।
काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid play pond and attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itahari 10 near Sathi Fuel Center. Phone 025587520 98520 54101.
फेरि पनि स्वागत छ दर्शकवृन्द कार्यक्रम एरिना विशेषमा। र एरिना विशेषमा हामीले पछिल्लो यो आन्दोलन र आन्दोलनले देखिएका निजी क्षेत्र उद्योग व्यवसायमा देखिएको असरको विषयमा कुराकानी गरिरहेका छौँ र पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सबैभन्दा ठुलो समस्या जुन भारत पक्षले अघोषित रूपमा जुन नाकाबन्दी लगाइरहेको छ, यस्ता चिजले जुन नाकाबन्दीले उद्योग व्यवसायले कतिको प्रत्यक्ष असर हुन्छ?
अनि यसमा त अब स्वाभाविक रूपमा असर पर्ने नै भयो, किनभने र मेटेरियलहरू नेपाल धेरै चाहिँ इन्डिया र अर्को थर्ड मुलुकसँग चाहिँ र मेटेरियलमा डिपेन्डेन्ट छ। ती कुराहरू नआइसकेपछि र फ्याक्ट्री सञ्चालन हुन सक्दैन र सञ्चालन भए पछाडि पनि अब जति मात्रामा त्यो यो ढुवानी यो आपूर्तिको व्यवस्था मिलाउनु पर्ने हो, यताकता त्यो सहज नभएपछि अलिकति स्कर्टिङको माध्यमबाट यो गर्दा अप्ठ्यारो परिस्थिति त छँदैछ। र अब अर्को कुरा हामीले अहिले चाहेको के हो भने सरकार संविधान बनिसक्यो यो मुलुकमा। अब यो सरकारले नै यो पटक पटक विगत 8 वर्षदेखि हामीले हेऱ्यौँ भने देशको परिस्थिति त्यही ढङ्गको थियो। त्यति बेला चाहिँ संविधान जारी गर्नको एउटा वातावरण बनाउने ढङ्गले सबैसँग लोयल भएर सरकार प्रस्तुत भएको थियो। तर अब त संविधान जारी भइसक्यो। त्यस कारणले जहाँ क्षति हुन्छ, जसले क्षति पुर्याउँछ ललाई एक्टिभ गर्नु पर्यो। हाम्रो भनाइ के हो भने कानुनी हिसाब किताबले जो मान्छेले गाडी तोडफोड गर्न आउँछ, इन्डस्ट्रीहरूमा क्षति पुर्याउँछ भने ती मान्छेलाई पक्रेर कानुनी कटघरामा अदालतमा मुद्दा चलाउनु पर्यो। किनभने त्यसले गर्दाखेरि त्यस्तो आपराधिक गतिविधिमा संलग्न हुनको लागि उनीहरूको मानसिकतालाई घटाउनुपर्छ, सरकारलाई पनि लोड कम हुन्छ। त्यस कारणले देशभरि सबै हामी के भन्छौँ भने जसले जुन ठाउँमा क्षति पुर्याउँछ त्यही व्यक्तिलाई पक्रेर त्यो व्यक्तिबाट चाहिँ क्षतिपूर्ति भराउने रूपमा चाहिँ सरकारले ललाई एक्टिभ गराएर लैजानुपर्छ। तब मात्र चाहिँ यो हिंसालाई निरुत्साहित गर्नको लागि चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ।
यहाँले भनेको कुरा सही छ। र एउटा कुरा जुन हामीले यो कच्चा पदार्थमा जो विदेशको भर पर्ने जुन अवस्था छ, नेपाली उद्योग क्षेत्रमा कच्चा पदार्थ जुन विदेशबाट आयात नभएपछि ठप्पै हुने अवस्था छ।
हजुर हजुर
नेपालको निजी क्षेत्र आत्मनिर्भर हुनुपर्छ भन्ने सन्देश जुन यो बन्द हडतालले पनि देखाइरहेको छ, आत्मनिर्भर सायद किन नबनिरहेको छ नेपाल? निजी क्षेत्रले यस विषयमा विचार गर्नुपर्ने अवस्था अब त उत्पन्न भएको छ।
हजुर, स्वभाव त हो। मुलुकमा एउटा हिजो यस्तै चाहिँ एउटा इन्डियाले नाकाबन्दी नै गरिदिएको परिस्थिति 2045 सालमा थियो र र त्यसप्रतिको परिस्थिति हामीले बुझ्यौँ। यो मुलुकमा बसेका राजनीतिक नेतृत्वहरूले भोलि यसलाई चाहिँ इन्डिया टोटल्ली इन्डियामा डिपेन्ड भइराख्दाखेरि यो नाकालाई कसरी सहज बनाउने भन्ने ढङ्गले राम्रो सोच र यसको विकल्पको रूपमा नहेरेको कारणले नै यो अवस्था आएको छ। र यद्यपि सरकारले पनि नगरेको होइन, त्यो परिस्थितिमा चाइनासँगको नाकाहरू धेरै खोलेको पनि छ र त्यहाँको भौगोलिक अवस्था जुन बाटो छ चाइनासँग जोड्ने त्यो अप्ठ्यारो स्थिति भएको कुराले त्यहाँ बाटो बनाउन धेरै गाह्रो छ, त्यो लिङ्केज जोड्नको लागि ती परिस्थितिहरू पनि सिर्जना भएको कारणले लेट भएको अवस्था हो। र यद्यपि त्यसलाई चाहिँ अझ सचेत ढङ्गले भोलि यस्तो परिस्थितिमा के हुन सक्छ अप्सन हेरेर चाहिँ सरकारले अगाडि बढ्नुपर्छ, त्यो खालको वातावरण चाहिँ तयार पार्नुपर्छ भन्ने हाम्रो धारणा हो।
होइन, यहाँको कुरा म मान्दछु, तर निजी क्षेत्रले पनि आत्मनिर्भर हुने सम्भावना जस्तै नेपाली उद्योग व्यवसायहरूले यही नेपालभित्रकै कच्चा पदार्थ उत्पादन गर्ने सामर्थ्य राख्न सक्नुपर्दछ। कति दिन भारतको, कति दिन विदेशीको सहारा बन्ने, यहाँले त्यस्ता सम्भावनाहरू नेपालभित्रै सो नेपालकै उद्योगबाट, नेपालकै कच्चा पदार्थबाट उत्पादित भएका वस्तुहरू नेपालले उपभोग गर्न पाउनुपर्छ। यो सम्भावना कतिको देख्नुहुन्छ नेपालभित्रै?
सम्भावना अहिलेको नेपालको क्राइसिस, यहाँको परिस्थिति अवस्थाले त्यति धेरै हामी हाम्रै मुलुकमा आत्मनिर्भर हुन सक्ने परिस्थितिहरू छैन। केही उद्योगहरू केही क्षेत्रहरूमा होला, यद्यपि ती कुराहरू पनि पूर्ण रूपले सफल र सस्टेन हुन सकेको छैन। तपाईँको चिनीको कुरो गर्नुहुन्छ भने नेपालमा उत्पादन भएको उखु जति पनि छन् त्यसले चाहिँ बजार गुनासाहरू छन् र त्यसले चाहिँ लोकल मात्रामा चाहिँ त्यो खालको चाहनालाई फुलफिल गर्न सकेको अवस्थाहरू छैन। यद्यपि सरकारको स्वामित्व रहेका उद्योगहरू चाहिँ धेरै बन्द पनि भइसकेको अवस्थाहरू हो, जस्तो जनकपुर चुरोट कारखाना हेर्नुहुन्छ। यस्ता कुराहरूले गर्दा चाहिँ अलिकति गाह्रो परिस्थिति छ। र नेपालमा जति पनि अहिले इन्डस्ट्रीहरू अब छन्, केही बेसमा चाहिँ यहीँ लोकल ढङ्गले आत्मनिर्भर भइरहेको र र मेटेरियल यहीँ उपलब्ध भएका उद्योगहरू पनि छन्, त्यसले केही मात्रामा चाहिँ हैसियत राख्छ। तर पनि मुलुक चाहिँ टोटल्ली डे बाई डे निर्यातलाई चाहिँ के अरे एक्सपोर्ट प्रमोटेड भएको छ, के अरे इम्पोर्ट प्रमोटेड भएको छ। निर्यात नभइकन यहाँका उद्योगहरू बाहिर र मेटेरियल पाइन्छ, यहाँ पाउन सक्ने अवस्था छैन। कारण यो अवस्थामा अहिले त्यसरी नै धेरै सोच्न आत्मनिर्भर भएर जाइसक्ने खालको परिस्थिति छैन। यद्यपि हामी कोसिस चाहिँ गर्न सक्छौँ।
यो विडम्बना भइदियो है।
हजुर।
अब कार्यक्रमको अन्त्यमा पनि छौँ हामी र जुन बन्द हडतालले यहाँलाई अत्यन्त धेरै पीडा बनाएको छ, निकै ठुलो समस्यामा पारेको छ।
हजुर।
एउटा व्यवसायीलाई आफ्नो व्यवसाय गर्न वातावरण बनिरहेको छैन, आफ्नो व्यवसायको निम्ति ऋण गरिएको ती आर्थिक ब्याजदर तिर्न नसकेको अवस्था छ है। यो अवस्थालाई मध्यनजर गर्दै आन्दोलन पक्ष जुन आन्दोलन गरिरहनु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हामी आन्दोलनरत दलहरूलाई कम्तीमा पनि मुलुकको आर्थिक स्थिति बुझ्नको लागि, व्यवसायहरूको पीडा बुझ्नको लागि आग्रह गर्छौँ। हुन त हामीले पटक पटक उहाँहरूसँगको छलफल अन्तर्क्रियाहरूमा पनि यो कुराहरू चाहिँ राखेका छौँ। यद्यपि राज्यसँग माग्ने अरू माध्यमहरू हुन सक्छन्, राज्यलाई दबाब दिने अरू तरिकाहरू अवलम्बन गर्नुहोस्, यो हाम्रो आग्रह हो। र यो बन्द हडताललाई चाहिँ निरुत्साहित गर्नुहोस्, यो कार्यक्रमहरू नल्याउनुहोस्। र हाम्रा उद्योगी व्यवसायी साथीहरूलाई पनि हामी कुनै पनि खालको बन्द र हडताललाई सहनेवाला छैनौँ। सबैले आफ्नो ढङ्गले आफू मर्यादित भएर आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ म आग्रह गर्छु र प्रशासनसँग पनि हामीले पटक पटक आग्रह गरेका छौँ र उहाँहरूले पनि यथोचित मात्रामा चाहिँ त्यो परिस्थितिमा शान्ति सुरक्षाको व्यवस्था प्रदान गर्ने वचनबद्धता व्यक्त गर्नुभएको छ र त्यो प्रतिबद्धता हामीले भोगाइमा पनि पाएका छौँ र यही आग्रह गर्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, एउटा व्यवसाय सञ्चालन गर्नलाई जुन व्यवसायले ऋण पानको व्यवस्थाहरू, बिजुली इत्यादि कुराहरू छन् जो खर्चमा धान्न नसकेको अवस्था यो देशले देशका जुन व्यापार व्यवसायहरू छन् उनीहरूले यो अवस्थाको सामना गरिरहेका छन्। निकै अप्ठ्यारो अवस्था छ यो देशमा। विशेष गरी निजी क्षेत्रमा देखिएका यी समस्याले आर्थिक जुन उद्योगिक व्यवसायहरू पनि पलायन हुने अवस्थाको सिर्जना यो अवस्थाले देखाएको छ। तथापि बिचमा पनि सम्भावना जुन आत्मनिर्भरको कुरा अबको यो बिचमा उठ्नुपर्छ र नेपालले आफ्नो उद्योगीलाई, उद्योग व्यवसायलाई आत्मनिर्भर बनाउन अब सोच्नुपर्ने दिन आएको छ र यस्ता पटक पटक हुने गरेका बन्द हडतालले सबैभन्दा ठुलो क्षति, आर्थिक क्षति नेपालको यो आर्थिक क्षेत्रमा देखाइरहेको छ र परिरहेको छ। र यो अवस्थालाई चिर्नलाई पक्कै पनि बन्दकर्ता र सरकार पक्षले यो विषयमा सोच्नुपर्ने अब पक्कै पनि दिन आएको छ र उहाँले यो कुरा मनन गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। र यही कामनाको साथ एरिना विशेषको निर्धारित समय सकिसकेको छ र अतिथिको रूपमा पूर्वाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क दुलालाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते।